नमस्कार प्रियजन, म नील किरण टिभी युट्युबबाट बोलिरहेको छु। सबैमा हार्दिक स्वागत तथा नमस्कार गर्दछु। म आज विभिन्न ज्ञानवर्धक, सूचनामूलक, चेतनामूलक भिडियो पस्कने क्रममा सपना सम्बन्धी केही तथ्यहरू म पस्कन गइरहेको छु। मानिसले हरेक दिन सपना देख्छ र सपना सम्बन्धी कतिपयलाई जानकारी नहुन पनि सक्छ। त्यो विषयमा म जानकारी दिने क्रममा सपना सम्बन्धी केही तथ्यगत कुराहरू यहाँहरूसित म प्रकाश पार्ने जमर्को गर्दछु। प्रियजन, 3 वर्षसम्म बच्चाहरू आफ्नो बारेमा सपना देख्दैनन्। 3 वर्षदेखि 7 वर्षसम्ममा बच्चाहरू दुस्वप्न वा भयानक सपनाहरू देख्ने गर्छन्। त्यसै गरी मानिसले सपनामा सकारात्मक भन्दा नकारात्मक संवेदनाहरू बढी देख्छन्। मान्छेले बिउजिएपछि 5 मिनटभित्र आधाभन्दा बढी सपनाहरू बिर्सन्छन्। 10 मिनटभित्र 90% सपनाहरू बिर्सन्छन्। प्रत्येक रातको सपनाको अवधि 1 देखि 2 घन्टासम्मको हुन्छ। प्रियजन, जन्मदा आँखा देख्ने तर पछि आँखाको ज्योति गुमाएका व्यक्तिहरू सपनामा चित्रमूर्ति प्रतिरूपमा देख्न सक्छन्, तर जन्मदेखि नै आँखा नदेख्नेहरूले यी सपनाहरू सपनामा देख्न सक्दैनन्। मित्रहरू, यस्ता व्यक्तिहरू आफूले महसुस गरेका, सुनेका, सुँघेका, छोएका संवेदनाहरू सपनामा देख्छन्। यसै गरी एक अनुसन्धान अनुसार लगभग 12% व्यक्तिहरू सपनामा कालो र सेतो रङ मात्र देख्छन्। बाँकी व्यक्तिहरू सम्पूर्ण रङहरू देख्दछन्। मित्रहरू, यसरी नै सपनामा त्यस्ता व्यक्तिहरूको मात्र अनुहार देखिन्छ जुन विपनामा देखिएको होस्। मानिसले हिँड्दा, भिडमा, समाचार वा चलचित्र हेर्दा, मेला आदिमा अनगिन्ती व्यक्तिहरू देख्ने र तिनको प्रतिरूप अवचेतन मस्तिष्कमा रहिरहने हुँदा अनेक किसिमका अनुहारहरू सपनामा आइरहन्छन्। यसरी नै मानिसहरू अतृप्त चाहना, इच्छाहरूले सपनालाई प्रभावित पारिरहेको हुन्छ। अर्थात् चेतना अवस्थामा मानिसको राखेका इच्छा, आकाङ्क्षा, चाहनाहरू बारम्बार सपनामा प्रकट भइरहन्छन्। साथै विभिन्न धर्म, संस्कृति, परम्परा, विश्वास, मनोविज्ञान आदिका अनुसार सपनाहरू अर्थमुक्त हुन्छन्। अर्थात् सपनामा जे देखिन्छ त्यो यथार्थ हुँदैनन्। वास्तविक जीवनमा तिनका बेग्लै सङ्केत हुन्छन्। वास्तवमा सपनाले भावी जीवनमा आइपर्ने विभिन्न घटनाहरूको सङ्केत भने अवश्य गरेको हुन्छ। मित्रहरू, म हजुरहरू समक्ष अहिले सपना सम्बन्धी केही तथ्यहरू प्रस्तुत गरेँ। अब म क्रमैसित यहाँहरूलाई मेरो यस नीलकिरण युट्युब टिभी च्यानलबाट शुभ सपना, अशुभ सपना, सपनाले दिने सङ्केतहरू आदि इत्यादि कुराहरू क्रमैसित अन्य भिडियोहरूमा आउनेछ। प्रतीक्षा गर्नुहोला र हेरिदिनु हुनेछ भन्ने पूर्ण आश्वस्त विश्वास राख्दै यहाँहरू सामु म बिदा हुन चाहन्छु। हस्त, जय होस्, नमस्कार।